जे जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, घर आइदिनु।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। केही दिनको विदेशको यात्रा सम्पन्न गरेर म नेपाल आफ्नै अफिसमा छु। यतिखेर उहाँ जानकी डुम्रे छेत्री आफ्नो ससुरा बुवालाई जो हराएर ससुरा बुवा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। आज आफ्नो घरको आफ्नो बुवा हराउँदाको पीडा बोकेर भेटिने आशाले जानकी डुम्रे छेत्री स्याङ्जा उलिङ भकुण्डेदेखि चितवन भरतपुर आउनु भएको छ। 24 वर्षदेखि सम्पर्कविहीन आफ्नो बुवा रामबहादुर छेत्री। रामबहादुर छेत्रीको तस्बिर मैले सार्वजनिक गरेको छु। 24 वर्ष अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ रामबहादुर छेत्री। यदि हजुरहरूले कहीँ कतै देखे भनिदिन आग्रह गर्छु। उमेरले अहिले उहाँ 66 वर्षको हुनुभयो। परिवारलाई कति पीडा भयो होला सोच्नुहोस् त। यतिका दिनसम्म आफ्नो मान्छे हराउँदाको पीडा, कति चिन्ता, यतिका वर्षका आज हरेक चाडबाडहरू सुन्ने भए, प्रत्येक दिन एउटा परिवार पीडामा रह्यो, न लास न सास पाउँदाको चिन्तामा रह्यो, कति गाह्रो हुन्छ। सायद यो डुम्रे परिवार, यो छेत्री परिवार, जानकी डुम्रे छेत्रीको यो परिवार जुन पीडामा हुनुहुन्छ नि, सायद यो पीडा सामान्य होइन, एकदमै पीडादायक कुरा हो। यदि रामबहादुर छेत्रीलाई हजुरले कहीँ कतै देखे उहाँहरूको नम्बर 9846505892 अथवा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुगोस्। नमस्कार।
नमस्ते, म जानकी डुम्रे छेत्री, वालिङ 9 भकुण्डे। बाबा हराउनु भएको 24 वर्ष भयो र अहिलेसम्म फेला पर्नु भएको छैन। घरबाट त अर्को पल्टनमा नाम निक्लेको भनेर हिँड्नुभएको थियो, आजसम्म फेला पर्नु भएको छैन। फोन कन्ट्याक्टमा हुनुहुन्न।
मेरो नमस्कार, मेरो नाम पुनम पौडेल। जे जस्तो हुनुहुन्छ बुवा सम्पर्कमा आइदिनु।
जे जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, घर आइदिनु। हिँडेको पनि 24 वर्ष भइसक्यो। हामीले हजुरलाई खोज्ने धेरै प्रयास गऱ्यौँ तर केही पत्ता लगाउन सकेनौँ र आज यहाँ आएका छौँ। जे जस्तो जहाँ हुनुहुन्छ घर आइदिनु एकचोटि, नभए फोन गरिदिनु एकचोटि। जे जस्तो हुन्छ जसरी भयो नि सम्पर्कमा आइदिनु। ठिकै छ, कुनै आपत्तिमा हुनुहुन्छ भने पनि अप्ठ्यारो नमानिकन एकचोटि सम्पर्कमा आइदिनुहोस्। हामीले जे जस्तो अवस्थामा भए पनि हजुरलाई स्वीकार्न तयार छौँ, गाह्रो नमानिकन। सानो भाइले हजुरलाई नदेखेको पनि याद छैन, त्यही फोटोको भरमा हो।